श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैशाङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शकवृन्द, आज हामी श्री स्वस्थानी कथा श्रृङ्खला अन्तर्गत 25औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। आउनुहोस् एकचित्त भएर कथा श्रवण गरौँ। अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसिरहे हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गरेर त्यो हात्तीले नवराजको नजिकमा गई फूलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गरियो। त्यसपछि कसैले भने हात्ती बहुलाएको होइन, बरु तिमीहरू चाहिँ बौलायो, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदिई राजा हुन त्यतिकै पाइँदैन, तिमीहरू चुप लाग। कोही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्ठुमा राखी हात दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदिई अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ, बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पालकी नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोध्दै गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो, उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले आनन्द गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैको पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएका, कसैका भात खान लागेको पनि छोडी हेर्न भनी हतपताएर निस्के। पालकीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहेकी थिइन्, तर आज महारानी भई पालकीमा बसी गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथमा लागेर लावण्य देशको राजधानी नजिकमा पुगिन्। नवराज राजाले पनि आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्य साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाले राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्नु भन्ने हुकुम दिए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां नवराजराज्याभिषेको नाम पञ्चविंशोऽध्याय। श्री उमामहेश्वराभ्यां नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयं श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।